Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसले विश्व आतंकित भइरहेका बेलामा चीनमा फेरि अर्को नयाँ खालको भाइरस देखा परेको छ। चिनिया सञ्चार माध्यममा अनुसार हान्ता नाम गरेको नयाँ भाइरसले एक जनाको मृत्यु भएको हो। युनान प्रान्तका ती व्यक्तिको सान्डोङ प्रान्तमा काममा फर्किने क्रममा बसमै मृत्यु भएको हो। त्यस लगत्तै उनी सवार बसका रहेका अन्य 32 यात्रुको परीक्षण गर्दा हान्ता नामक भाइरस भेटिएको हो। सोही आधारमा उनको मृत्यु पनि सोही भाइरसका कारण भएको चीनको रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDCले जनाएको छ। मुसाबाट सर्ने यो भाइरस मानिसबाट मानिसमा भने नसर्ने CDCले जानकारी दिएको छ। मुसाको पिसाब, रियाल वा राम्ररी नपचेका खाद्य पदार्थको बाँकी अंशबाट मानिसमा सर्ने अनुसन्धानकर्ताहरूले बताएका छन्। यसको प्रारम्भिक लक्षण थकान, ज्वरो आउने, मांसपेशी दुख्ने, रिङ्गटा लाग्ने आदि हुन्। समयमै उपचार नभए खोकी लाग्ने तथा श्वास प्रश्वासमा समस्या आउन सक्छ र ज्यान पनि जान सक्छ, चिकित्सकले बताएका छन्। मुसाको सङ्ख्या नियन्त्रण गर्नु नै हान्ता भाइरसबाट बच्ने पहिलो उपाय भएको CDCले जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
COVID-19 virus नेपालमा पनि देखिएपछि सरकारले संक्रमण नफैलियोस् भनेर आजबाट सिङ्गो देश लकडाउन गरेको छ। विभिन्न ओहदामा रहेका शीर्ष नेताहरू पनि सरकारको यो घोषणासँगै होम क्वारेन्टाइनमा छन्। त्यसो त केही नेताहरू सरकारले लकडाउन नगर्दै केही दिन अघिदेखि नै घरबाट निस्किन छाडिसकेका थिए। आजबाट भने उनीहरू व्यक्तिगत भेटघाट पनि बन्द गरिरहेका छन्। सधैँ राजनीतिक भेटवार्ता र बैठकहरूको दौडधुपमा गरिरहने नेताहरूलाई दिनभर घरभित्र कुन्जिन पक्कै सहज छैन। उनीहरूले होम क्वारेन्टाइनको समय कसरी व्यतीत गरिरहेका छन् अनि कोरोनाबाट जोगिन के कस्तो सतर्कता उपायहरू अवलम्बन गरेका छन् त? यहाँ केही शीर्ष व्यक्तिहरूको निवासभित्रको परिवेश खोतल्ने प्रयास गरिएको छ। उपराष्ट्रपति नन्दबहादुर पुन 22 दिनदेखि निवास बाहिर निस्केका छैनन्। चीनमा कोरोनाको प्रकोप फैलिएसँगै उनले आफूलाई सेल्फ क्वारेन्टाइनमा राखेको राष्ट्रपति पति पुत्र दिपेश पुनले बताए। बुबाले यो सङ्क्रमणलाई लिएर पहिल्यैबाट सावधानी अपनाइरहनु भएको थियो। करिब एक महिनादेखि बाहिर कुनै कार्यक्रममा सहभागी हुनुभएको छैन भने निवासभित्र पनि भेटघाटहरू बन्द नै छन्, उनले भने। गत फागुन 19 गते उपराष्ट्रपतिको सचिवालयले एक विज्ञप्ति जारी गरी उपराष्ट्रपतिका निर्धारित सबै कार्यक्रमहरू रद्द गरिएको जानकारी दिएको थियो। सरकारले कोभिड-19 को सम्भावित प्रकोप न्यूनीकरण र सहज अवस्था सिर्जना भएको सार्वजनिक नगराएसम्म अत्यावश्यक बाहेकका सार्वजनिक कार्यक्रममा उपराष्ट्रपति सहभागी नहुने उनका प्रेस संयोजक मनोज घरती मगरले जारी गरेको विज्ञप्तिमा उल्लेख थियो। त्यसयता उपराष्ट्रपति पुन निवास बाहिर निस्केका छैनन्। उनले आफू मात्रै नभएर निवासभित्र बस्ने सबैलाई कडा अनुशासनमा राखिरहेका छन्। निवासभित्र खटिएका सुरक्षाकर्मी, कर्मचारी सबैको दैनिक ज्वरो परीक्षण गर्ने गरिएको छ। सबैलाई मास्क अनिवार्य गरिएको छ भने नियमित हात धुन भनिएको छ। बाहिरबाट आउनेहरूलाई थर्मल गनले ज्वरो परीक्षण गरी सेनिटाइजर प्रयोग गरेर मात्र भित्र छिराइन्छ। आजबाट त त्यो पनि बन्द भएको छ। दिपेशका अनुसार उपराष्ट्रपतिले पुस्तक पढेर दिन बिताउने गरेका छन्। उनी बिहान निवास परिसरमा हिन्डुल र शारीरिक व्यायाम गर्ने गर्छन्। उपराष्ट्रपति पुनले सरकारले कोरोनासँग लड्न भन्दै खडा गरेको कोषका लागि एक महिनाको तलब दिने घोषणा समेत गरेका छन्। हालै दोस्रो पटक मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार स्थित निवासमै स्वास्थ्य लाभ गरिरहेका छन्। यद्यपि उनले अस्पतालबाट फर्किएदेखि नै भेटघाट र बैठकहरूमा सहभागी जनाउँदै आएका थिए। सरकारले हिजो लकडाउन घोषणा गरेपछि प्रधानमन्त्रीका भेटघाटहरू बन्द गर्ने निर्णय भएको सचिवालयले जनाएको छ। अत्यावश्यक कुराकानी पनि प्रधानमन्त्रीले टेलिफोनबाट गर्ने नीति लिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताए। काठमाडौँमै सङ्क्रमण देखिएपछि हामी सचिवालयका सदस्यहरूले छलफल गरेका थियौँ। प्रधानमन्त्रीको भेटघाट बन्द गराउने कुरा भएको छ, थापाले भने। भर्खरै मृगौला प्रत्यारोपण गरेको हुनाले पनि सङ्क्रमणको खतरा बढी हुन्छ। केही दिनदेखि प्रधानमन्त्री निवासमा जानेहरूका लागि अनिवार्य स्वास्थ्य जाँचको व्यवस्था गरिएको छ। थापाका अनुसार गेट नम्बर 3 ब्लड प्रेसर परीक्षण हुन्छ भने गेट नम्बर 2 मा थर्मल गनबाट ज्वरो नापिन्छ। मुख्य निवासमा सेनिटाइजर प्रयोग गर्न लगाइन्छ। प्रधानमन्त्री आफै भने लापरवाही देखिँदै आएका छन्। प्राय भेटघाटहरूमा सबैले मास्क लगाएर पनि उनले नलगाएको तस्बिर सञ्चार माध्यममा आएका छन्। उनी 4 घण्टासम्म मन्त्रीपरिषद बैठकमा सहभागी भए, जबकि चिकित्सकहरूले उनलाई बढीभन्दा बढी आरामको जरुरत रहेको बताउँदै आएका छन्।
केही दिनअघि उनी सिंहदरबार पुगेर सार्क राष्ट्रका सरकार प्रमुखहरूसँग भिडियो कन्फरेन्समा सहभागी भएका थिए। प्रधानमन्त्रीको स्वास्थ्य अहिलेको राम्रो रहेको र कुनै समस्या नदेखिएको सल्लाहकार थापाले बताए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकारले लकडाउन घोषणा गर्नु अगावैदेखि सेल्फ क्वारेन्टाइनमा थिए। उनी 4 दिनदेखि खुमलटार स्थित निजी निवासमा बाहिर निस्केका छैनन्। उनले सबै सार्वजनिक कार्यक्रमका साथै व्यक्तिगत भेटघाट पनि रद्द गरेका छन्। प्रचण्डले पार्टीकै नेता र कार्यकर्तासँगै नै भेटघाट नगरेको निवासका सुरक्षा सहयोगी सन्तु दराई परवानले बताए। उनले भने, उहाँको आग्रह अनुसार अहिले कसैलाई भेट्ने समय दिएको छैन। महत्त्वपूर्ण कुराकानी पनि फोनबाटै गरिरहनु भएको छ। प्रचण्डले पुस्तक र बच्चाहरूसँग समय बिताइरहेका छन्। प्रचण्ड निवासमा अहिले बुहारी खानेपानी मन्त्री बिना मगर र उनका साना छोरा समेत छन्। त्यसै गरी प्रचण्ड पुत्री गङ्गा दाहाल र उनकी छोरी पनि त्यहाँ बस्छन्। प्रचण्डकी पत्नी सीता दाहाल लामो समयदेखि अस्वस्थ छिन्। निवासभित्र कोरोना विरुद्ध प्राप्त सतर्कता अपनाइएको दराईले बताए। निवासको मुख्य गेटमा साबुन पानीको व्यवस्था गरिएको छ। भित्र पनि प्रत्येक ढोकामा सेनिटाइजर राखिदिएका छौँ। प्राप्त सङ्ख्यामा अर्डर गरेका छौँ र सबैले अनिवार्य प्रयोग गरिरहेका छौँ, उनले भने। दराईका अनुसार प्रचण्ड बिहान बिहान निवास परिसरमा शारीरिक व्यायाम तथा साइक्लिङ गर्छन्। निवासभित्र कुनै जमघट गर्न बन्द गरिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि सबै सार्वजनिक कार्यक्रमहरू रद्द गरेर होम क्वारेन्टाइनमा बसिरहेका छन्। उनी 3 दिनदेखि बुढा नीलकण्ठ निवासमै रहेको देउवाको सहयोगी भानु देउजाले बताए। हिजोसम्म निवासभित्रै देउवाले जरुरी भेटघाटहरू गरिरहेका थिए, तर आजबाट सरकारले लकडाउन घोषणा गरेपछि त्यो पनि बन्द भएको छ। कोरोना भाइरसको जोखिमबाट बच्न निवासभित्र पर्याप्त सावधानी र सतर्कता अपनाइएको भानुको भनाइ छ। देउवाले पार्टी कार्यकर्ता तथा आम जनतालाई पनि सहज रहन आह्वान गरेका छन्। समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र उनकी पत्नी हिसिला एमी पनि केही दिनदेखि निवासभित्रै छन्। होम क्वारेन्टाइनको समयलाई दुवैले बढीभन्दा बढी पुस्तक अध्ययनमा बिताइरहेको हिसिलाले बताइन्। हामी दुवै पुस्तकको पाराखी भएकाले समय कटाउन गाह्रो छैन, उनले भनिन्। मलाई ती जनताको चिन्ता लाग्छ जसले दैनिक ज्यालाधारी गरेर जीवन निर्वाह गर्नुपर्छ। हिसिलाका अनुसार बाबुरामले अहिले बालकृष्ण पोखरेलको लेखको खस जातिको इतिहास शीर्षकको मोटो पुस्तक पढिरहेका छन्। आफूले चाहिँ इन्सेकले निकालेको जनयुद्धमा मारिएका र बेपत्ता भएका 15,000 माओवादी बारेको रिपोर्ट अध्ययन गरिरहेको उनले बताइन्। पुस्तक पढ्ने बाहेक शारीरिक व्यायाम, योगा तथा चलचित्र हेरेर बाबुराम दम्पतिको दिन बितिरहेको छ। बिहानको समय व्यायाम र योगामा नै व्यतीत हुने गरेको तथा बेलुकी पख इन्टरनेटमा चलचित्र हेर्ने गरेको हिसिलाले बताइन्। हिजो गुड न्युज भन्ने फिल्म हेऱ्यौँ, एकदमै राम्रो लाग्यो, उनले सुनाइन्। बाबुराम दम्पतिले कोरोनाबाट जोगिन निवासभित्रै प्राप्त सावधानी अपनाएका छन्। भेट्न आउनेहरूलाई सेनिटाइजर लगाएर मात्रै ढोकाबाट प्रवेश गराइन्छ। बाबुरामले आफ्नो गोजीमै सेनिटाइजर बोक्ने गरेका छन्। हिसिलाले कोरोनाबाट जोगिनका लागि सबैलाई सावधानी अपनाउन आग्रह समेत गरिन्। उनले भनिन्, हामी नेपालीहरू ठूलो सङ्कट र समस्यासँग लड्न बानी नै परिसक्यो। हामीले भूकम्प, बाढी पहिरो, नाकाबन्दी सबै झेल्यौँ। अहिले नयाँ सङ्कट आइपरेको छ। यो चाहिँ नेताहरूको मात्रै सङ्कट होइन, विश्वले कोरोनाका विरुद्ध लिएको सतर्कता हामी पनि सिकिरहेका छौँ। सरकारले गरेको लकडाउनलाई पालना गरेर सतर्क बस्न हाम्रो तर्फबाट सबैलाई आह्वान छ। प्रधानमन्त्री केपी शर्मा ओली अहिले पूर्ण स्वास्थ्य नरहेको अवस्थामा उप प्रधानमन्त्री ईश्वर पोखरेलको जिम्मेवारी र सक्रियता बढेको छ। उनले सरकारले कोरोना विरुद्ध गठन गरेको कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण समन्वय समितिका संयोजक पनि भएकाले उनले होम क्वारेन्टाइनमा बस्न फुर्सद पाएका छैनन्। आज पनि समितिको बैठक डाकिएको छ। कोरोनासँग लड्न सरकारले लिएका महत्त्वपूर्ण निर्णयहरू उप प्रधानमन्त्री पोखरेलकै नेतृत्वमा भएका छन्। उनले प्रधानमन्त्री ओलीलाई फोन मार्फत अपडेटहरू सुनाउने गर्छन्। साथै मन्त्री तथा अन्य जिम्मेवार ओहदाका व्यक्तिहरूबाट रिपोर्टिङ लिइरहेको अवस्था छ।